एउटा के कुरा ध्यान गर्नुहोस् भनेपछि नेपालमा मोनिटाइजेसन दिएको छैन गुगलले, किनभने यहाँ पेमेन्ट मेथडहरू छैन, स्मार्ट कार्डहरू पेपालहरूले नेपालमा काम गर्दैन, ब्याङ्कहरू वर्ल्ड वाइड रूपमा एसोसिएटेड छैन। त्यो कारणले गर्दा यो मोनिटाइजेसन जुन अप्सन छ त्यो नेपालको लागि इनइलिजिबल छ, गैर कानुनी छ। गुगलले युट्युब च्यानलको लागि मोनिटाइजेसन नेपालको लागि दिएको छैन। त्यसले गर्दा हामीले यो मोनिटाइजेसनको लागि, यो मोनिटाइजेसन भनेको तपाईँको युट्युब च्यानलमा भिडियो राखे बापत गुगलले तपाईँलाई दिने, युट्युबले तपाईँलाई दिने पैसा हो। मेन कामै यही हो। त्यसको लागि अब हामीले कन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ सिम्पली सामान्य तरिकाले। त्यसको लागि हामी यहाँ एडभान्समा यहाँनिर हेर्नुहोस् है, एडभान्स भन्ने अप्सन छ च्यानलको तल, एडभान्स भन्ने अप्सन यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर जुन कन्ट्री नेपाल भन्ने छ यो कन्ट्री चेन्ज गर्नुहोस्। यसलाई मैले एकछिनको लागि इन्डिया भनेर राखेँ, जुन राख्नुभए पनि हुन्छ, यो फरक पर्दैन, तर सकेसम्म तपाईँको देश नजिकै देशहरू राख्नुभयो भने तपाईँलाई सजिलो पर्छ। मैले इन्डिया भनेर राखेँ र अब यसपछि मैले इन्डिया भनेर राखिसकेपछि केही नगर्नुहोस् अनि यहाँ सेभ गरिदिनुहोस्, कन्ट्री चेन्ज गर्नुहोस्। अब अघि गुगलले मोनिटाइजेसनको लागि इलिगल छ भनेर जुन भनेको थियो त्यो अप्सन अब यहाँ आउँदैन। हेर्नुहोस् है, त्यो अप्सन हामीलाई खोलिदियो। हेर्नुहोस् त, अघि हामीलाई यहाँ इलिगल इनइलिजिबल भनेर भनेको थियो, अहिले इनेबल खोल्न सक्छस् भनेर भन्यो। हेर्नुहोस् है, यहाँनिर यो अप्सनको लागि फर्स्ट स्टेप याद गरिराख्नु भएको छ, स्टेप वाइज स्टेप। अनि अब यसपछि अब यो हामीले मोनिटाइजेसन हाम्रो अकाउन्टमा भिडियो राखे बापत गुगलले दिने पैसाको लागि हामीले एउटा हाम्रो अकाउन्ट ब्याङ्कमा खाता खोलेको जस्तो गुगलको पनि खाता खोल्नुपर्छ, जसलाई चाहिँ गुगल एडसेन्स भन्छ। र गुगलको एडसेन्स भनेको केही पनि होइन, गुगलले विज्ञापनहरू एडभर्टाइजिङहरू हाम्रो च्यानलमा बजाइदिन्छ, देखाइदिन्छ, हाम्रो भिडियोमा देखाइदिन्छ र त्यो देखाए बापत गुगलले सर्टेन पर्सेन्ट पैसा तपाईँको च्यानलमा तपाईँको गुगलको एडसेन्स अकाउन्टमा जम्मा गरिरहेको हुन्छ। जुन पैसा चाहिँ $100 US dollar 100 पुग्यो भने तपाईँलाई गुगलले अटोमेटिकली तान्न मिल्ने सुविधा दिन्छ। त्यसको लागि चाहिँ तपाईँले यो मोनिटाइजेसन अकाउन्ट इनेबल गरेर यो तपाईँको च्यानललाई गुगलको एडसेन्स अकाउन्टसँग लिङ्क गर्नुपर्ने हुन्छ है। अब तपाईँ के गर्नुहोस् भनेपछि इनेबल भन्ने अप्सनमा जानुहोस् यहाँनिर। अब यहाँनिर हेर्नुहोस् त, मोनिटाइजेसन not enable भन्यो। अब यो स्टेप एकदमै important step to earn money from YouTube video. यो एकदमै तपाईँले युट्युबमा राख्नुभएको भिडियोबाट पैसा कमाउने स्टेपै यो हो। यो स्टेपलाई चाहिँ तपाईँले कम्प्लिट एकदम केयरफुल भएर फिलअप गर्नुभयो भने तपाईँको च्यानल गुगलको एडसेन्ससँग लिङ्क हुन्छ र गुगलले चाहिँ तपाईँको एडसेन्स अकाउन्टमा चाहिँ च्यानलमा भिडियो प्ले गरे बापतको पैसा एडसेन्स अकाउन्टमा जम्मा गरिदिन्छ र तपाईँलाई त्यहाँबाट तान्न मिल्ने सुविधा दिन्छ। त्यसको लागि अब स्टेप बाई स्टेप म भन्दैछु। अब हेर्नुहोस् है, first step read and agree the YouTube partner program term. यसमा चाहिँ एग्रिमेन्टहरू हुन्छ, जस्तै कुनै पनि काम गर्नको लागि हामीले एग्रिमेन्ट गर्छौँ, त्यस्तै युट्युबले पनि हामीसँग एग्रिमेन्ट गरेको हुन्छ पैसा दिनको लागि, एडसेन्सको लागि। अब त्यसको लागि स्टार्ट गर्नुहोस् र यहाँनिर थुप्रै हुन्छ टर्म कन्डिसनहरू, त्यो तपाईँले पढ्न सक्नुहुन्छ। अहिले मैले पढिनँ। यसलाई सर र स्क्रोल डाउन यसरी तल झारेर यिनीहरू सबै चेकबक्सहरू यहाँनिर यिनी अप्सनहरू टिक लाउनुहोस् र I accept गर्नुहोस्। यति गरिसकेपछि तपाईँको यो अप्सन हेर्नुहोस् है, यहाँनिर टिक लायो, अघि रातो थियो अहिले टिक लायो, तपाईँको गुगलसँग एग्रिमेन्ट भयो। पहिलो स्टेपको एउटा काम सकियो। अब हामीले एडसेन्स अकाउन्ट खोल्नुपर्ने हुन्छ है। अब एडसेन्स अकाउन्टले के काम गर्छ भनेपछि तपाईँको च्यानलमा भिडियो बजे बापतको पैसा यस युट्युबले एडसेन्स अकाउन्टमा जम्मा गरेको हुन्छ, जसको थ्रुबाट तपाईँले ब्याङ्क अथवा वेस्टर्न युनियन, नेपालमा सबभन्दा सजिलो भनेको वेस्टर्न युनियन मनी ट्रान्सफर जुन चाहिँ विश्वव्यापी रूपमा छ, त्यसबाट पैसा तान्न सक्नुहुन्छ। अब त्यो स्टेपको लागि फेरि स्टार्ट गर्नुहोस्। स्टार्ट गरिसक्नुभयो भने you will be भन्छ, यहाँनिर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्नुभयो भने एकछिन टाइम लाग्छ यो लोड हुनलाई। अब यति गरिसकेपछि अब तपाईँले कुन चाहिँ च्यानल हो तपाईँको जो चाहिँ गुगलको एडसेन्ससँग लिङ्क गर्दै हुनुहुन्छ, पैसा कमाउनुको लागि लिङ्क गर्दै हुनुहुन्छ, त्यो च्यानल चुज गर्नुहोस्। मैले अघि स्मार्ट सपोर्ट भन्ने हेर्नुहोस् है, यो चाहिँ अघि भर्खर मैले खोलेको च्यानल हो। यहाँ तपाईँको कुन च्यानल छ त्यसलाई चुज गर्नुहोस् र चुज गरिसक्नुभयो भने यहाँनिर गुगलको एडसेन्स, मेन गुगलले पैसा दिने चाहिँ गुगलको एडसेन्सबाट हो। युट्युबले पनि, युट्युब चाहिँ गुगलको एउटा पार्ट हो जसले चाहिँ गुगलको एडसेन्सबाटै तपाईँलाई पैसा दिने गर्छ। अब यति गरिसक्नुभयो भने केही नगर्नुहोस्, यहाँनिर यो यस गर्नुहोस् यो अप्सनलाई, अनि त्यसपछि तपाईँको कन्ट्री चुज गर्नुहोस्। यो कन्ट्री भनेको अघि मैले इन्डिया राखेको थिएँ, त्यो इन्डिया राख्ने होइन। अब चाहिँ तपाईँको एक्चुअल कन्ट्री, यो चाहिँ तपाईँलाई गुगलले पैसा दिने बेला चुज गर्ने कन्ट्री कुन चाहिँ कन्ट्रीबाट पैसा तान्दै हुनुहुन्छ तपाईँले, यसको लागि नेपालै राख्नुहोस्। तपाईँको वास्तविक ठेगाना यसमा राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर मैले नेपाल कन्ट्री चुज गर्दैछु। नेपाल भन्ने अप्सन यहाँनिर छ, हेर्नुहोस्, नेपाल भन्ने चुज गर्नुहोस्। नेपाल चुज गरिसक्नुभयो भने अब यहाँनिर टर्म कन्डिसनहरू फेरि छ, यो कन्डिसनहरू सबै छ, यसलाई सर पढ्नुभयो पनि हुन्छ, नपढेर यस गरेर क्रिएट अकाउन्ट गर्नुभयो भने गुगलको एडसेन्स अकाउन्ट क्रिएट हुन्छ। क्रिएट अकाउन्ट गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको गुगलको एडसेन्स अकाउन्ट क्रिएट भयो। हेर्नुहोस्, गुगलको एडसेन्स अकाउन्ट क्रिएट भयो भन्ने यो एउटा पेमेन्टको मास्टर कार्डको जस्तो एउटा एटिएम कार्डको जस्तो साइन भएको देखायो। त्यसको लागि गेट स्टार्टेड गर्नुहोस्। यति गर्नुभयो भने अब अर्को महत्त्वपूर्ण अप्सन यहाँनिर आएको छ। यो अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि यिनीहरू सबै डिसेबल छ, किनभने तपाईँले यहाँनिर अरू भर्नुपर्ने ठाउँहरू छ। यो भनेको जस्तै तपाईँले पैसा पठाउँदा ब्याङ्कमा पैसा डिपोजिट गर्दा सबै भर्नुहुन्छ नि, कसलाई पैसा जम्मा गर्ने, कहाँ जम्मा गर्ने, कुन ठाउँको लागि जम्मा गर्ने हो। त्यस्तै चाहिँ गुगलको एडसेन्स अकाउन्टमा तपाईँले आफ्नो डिटेलहरू, all of your details will be fill here. So तपाईँले केही नगर्नुहोस्, यहाँ गएर तपाईँको नाम राख्नुहोस्। यसमा नेम एन्ड एड्रेस भन्ने छ, यहाँनिर तपाईँको नाम राख्नुहोस्। के नाम हो तपाईँको वास्तविक नाम, नागरिकतामा, पासपोर्टमा, लाइसेन्समा जे नाम छ त्यो वास्तविक नाम राख्नुहोस् है। यो चाहिँ जो चाहिँ वेस्टर्न युनियनले तपाईँलाई पैसा दिने बेला मिल्नुपर्छ। यदि आइएममा तपाईँको एउटा नाम मिस्टेक भयो भने पैसा दिन मिल्दैन भन्छ, त्यस्तै यसमा पनि मिस्टेक भयो भने दिँदैन। त्यही भएर एकदम केयरफुल भएर पासपोर्टमा, नागरिकतामा जे नाम छ, जुन ए टु जेड त्यही नाम राख्नुहोस्। मैले चाहिँ मेरो नाम JIVAN जीवन, DHITAL जीवन धिताल भनेर मैले मेरो नाम राखेँ। तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको नागरिकतामा, पासपोर्टमा भएको वास्तविक एड्रेस है, कति पनि मिस्टेक हुनु हुँदैन, यो त्यो एड्रेस राख्नुहोस्। मैले चाहिँ मेरो एड्रेस राखेँ, तपाईँले तपाईँको एड्रेस राख्नुहोस्। यसमा चाहिँ तपाईँको गाउँ ठाउँ वडाको नाम राख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ सिटी, तपाईँको सिटी कुन चाहिँ सिटी हो त्यो भर्नुपर्ने हुन्छ। मेरो चाहिँ दाङको पनि तपाईँको हापुरे भन्छ। र तपाईँको यहाँ पोस्टल कोड, यो पोस्टल कोड भनेको तपाईँको पोस्ट भन्छ नि, हुलाक भन्छ नि, हुलाक पहिला पहिला एकदमै चल्तीमा थियो नि, त्यो एकदमै नबिराएर हान्नुपर्छ, जसले चाहिँ तपाईँको यो कार्ड एउटा लेटर पठाउँछ हुलाकमा, त्यो हुलाक चाहिँ तपाईँले सजिलै पाउन सक्नुहुन्छ। अब सिम्पली गुगलमा गएर, तपाईँलाई थाहा छैन भने गुगलमा जानुहोस् र POSTAL postal code of Dang भनेर हाने मैले चाहिँ, तपाईँले चाहिँ तपाईँको कुन चाहिँ जिल्ला हो त्यही भनेर हान्न सक्नुहुन्छ। अनि इन्टर गरेर हान्नुहोस्। अनि यसरी हेर्नुहोस् है, यहाँनिर तपाईँको पोस्टल कोड खोज्नको लागि यसरी यहाँ चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ दाङ तुलसीपुरको पोस्टल कोड राख्छु। त्यसको लागि हेर्नुहोस् है, 22412 भन्ने पोस्टल कोड छ। यो पोस्टल कोड तपाईँको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ। जसले यो चाहिँ तपाईँको हुलाकको नम्बर हो। हुलाकको नम्बर तपाईँको जिल्लामा, तपाईँको सदरमुकाममा जुन चाहिँ हुलाकको नम्बर छ त्यो गुगलमा खोज्नुभयो भने भेट्नुहुन्छ। पोस्टल कोड अफ कुन चाहिँ तपाईँको जिल्ला हो त्यो भनेर हान्नुभयो भने गुगलले मजासँग दिन्छ। अनि यहाँनिर यो पोस्टल कोड मैले राखेँ, यो चाहिँ मेरो जिल्लाको पोस्टल कोड हो। अनि यसपछि तपाईँको फोन नम्बर यहाँ मिस्टेक नगरेर राख्नुपर्ने हुन्छ मैले, र यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गर्नुभयो भने तपाईँको गुगलको एडसेन्स अकाउन्ट खुल्छ। अब यहाँनिर रिडाइरेक्ट भन्ने अप्सन छ, यहाँनिर रिडाइरेक्ट गरिदिनुहोस्। यसले चाहिँ तपाईँको गुगलले तपाईँलाई पैसा दिने बेला तपाईँको डिटेलहरू सब पाइसक्यो है। अब हेर्नुहोस् त, दुईवटा अप्सन हामीले इनेबल गरिसक्यौँ। दुईवटा अप्सन हाम्रो ठिक भइसक्यो, राइट भइसक्यो। गुगलको एडसेन्स अप्सन र युट्युबसम्मको पार्टनरसिप लिङ्क भइसक्यो। अब यो अप्सन अन गर्नको लागि यो सेट मोनिटाइजेसन प्रिफरेन्स, मोनिटाइजेसन कसरी यसलाई चाहिँ कस्तो तरिकाले गर्ने भन्ने अप्सनको लागि फेरि यहाँ स्टार्ट गर्नुहोस्। यहाँनिर हेर्नुहोस् है, तपाईँको विज्ञापन कस्तो देखाउने, यहाँनिर डिस्प्ले, यो विज्ञापनको किसिम हो। चार किसिमको विज्ञापनहरू आउँछ तपाईँको युट्युबमा भिडियोहरू बज्ने बेला। एउटा चाहिँ यो डेस्कटपमा मात्रै देखाउने, यता युट्युब बजिरहेको भिडियोको साइडमा देखाउँछ। अर्को चाहिँ भिडियोभन्दा अगाडि जहाँ चाहिँ तपाईँलाई इन्टु गर्न दिने अप्सन हुन्छ, त्यो विज्ञापन हुन्छ। अर्को चाहिँ तपाईँको भिडियोभन्दा यतापट्टि दुई तिनवटा विज्ञापनहरू हुन्छ र एउटा चाहिँ भिडियोलाई पुरै ढाकेर स्किप एड, त्यो एकछिन 3-4 सेकेन्डसम्म नबज्दासम्म तपाईँले स्किप गर्न नमिल्ने एड हुन्छ। यो चार किसिमको विज्ञापन चाहिँ युट्युबले युज गरेको छ। अनि यसलाई चाहिँ सेभ गरिदिनुहोस्। यही विज्ञापनको आधारमा तपाईँले पैसा कमाउनुहुन्छ है। अब यहाँ हेर्नुहोस्, तिनवटा अप्सन ठिक भयो। अब हामी लास्टमा अब यो अप्सनले के भन्छ, यो अप्सन इनेबल गर्नको लागि चाहिँ हामीले भिडियो राख्नै पर्छ। भिडियो राखेर तपाईँको युट्युब च्यानलमा 4000 घन्टा हेरिसकेको हुनुपर्छ। 4000 घन्टा भनेको तपाईँले राखेको भिडियो, सबै भिडियो, तपाईँले 20वटा भिडियो राख्नु भएको छ भने 20वटा भिडियोबाट 4000 घन्टा पुग्नु पर्यो। जति भिडियो राख्नुहुन्छ सबैबाट 4000 घन्टा पुग्नु पर्यो। र अर्को कुरा सब्सक्राइबर, तपाईँको च्यानल कतिजनाले सब्सक्राइब गरेको छ, कम्तीमा पनि 1000 जना सब्सक्राइबर पुग्नु पर्यो। त्यसैले जति सक्यो तपाईँले तपाईँको च्यानलको सब्सक्राइबर बढाउन सक्नुहुन्छ। र मैले तपाईँलाई अर्को भिडियोमा चाहिँ कसरी तपाईँको च्यानलको सब्सक्राइब सजिलो तरिकाले बढाउने भन्ने टिप्सहरू, मसँग केही टिप्सहरू छ, त्यो टिप्सहरूको बारेमा अर्को भिडियो बनाउनेछु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो भिडियोमा चाहिँ मैले कसरी सजिलै तरिकाले तपाईँको च्यानल सब्सक्राइब धेरैभन्दा धेरैले चाँडो समयमा सब्सक्राइब गर्ने भन्ने बारेमा चाहिँ भिडियो बनाउनेछु। अब यति भइसक्यो भने अब यो अप्सनको लागि अब तपाईँको यहाँनिर हेर्नुहोस् त, मोनिटाइजेसन भन्ने अप्सन आइसक्यो। अघि यो थिएन, मोनिटाइजेसन भन्ने अप्सन यहाँनिर आइसक्यो। अब यसको लागि चाहिँ यो तपाईँको कतिखेर इनेबल हुन्छ भनेपछि जब तपाईँको सबै भिडियोबाट 4000 घन्टा भिडियो हेरिन्छ र 1000 जना सब्सक्राइबर पुग्यो भने तपाईँको भिडियोमा पैसा आउन सुरु गर्छ है। अहिले चाहिँ मैले सिम्पली तपाईँलाई कसरी मोनिटाइजेसन, तपाईँको च्यानलमा पैसा आउने प्रोसेस कसरी एक्टिभेट गर्ने भन्ने बारेमा बताएको छु। अब यति गर्नुभयो भने हेर्नुहोस् त, यहाँ मोनिटाइजेसन भन्ने अप्सन आइसक्यो। तपाईँको च्यानलमा मोनिटाइजेसन भन्ने अप्सन आइसक्यो। अब तपाईँ यति भइसक्यो भने तपाईँको च्यानलको यहाँनिर मोनिटाइजेसन not enable भन्यो हैन। Not enable किन भन्यो भनेपछि हामीले हाम्रो च्यानल इनेबल गरिसक्यौँ, तर गुगलले एकचोटि रिभ्यू गर्छ तपाईँको च्यानलमा 1000 जना सब्सक्राइबर छ कि छैन, 4000 घन्टा भिडियोहरू हेरिएको छ कि छैन, त्यो चेक गर्छ र तपाईँलाई यहाँ पैसा आउन सुरु गर्छ। अब यति भइसक्यो भने अरू तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँको च्यानलबाट लाइभ स्ट्रिम, लाइभ भिडियोहरू ब्रोडकास्ट गर्नु छ भने इनेबल गर्नुहोस्, जसको लागि चाहिँ गुगलले 24 घन्टाको टाइम लिन्छ। अनि 24 घन्टापछि तपाईँको च्यानल लाइभ गर्न मिल्छ। जस्तै लाइभ ब्रोडकास्टहरूको लागि 24 घन्टा टाइम लाग्छ। यो काम भनेको भिडियो राख्नुहोस्, 4000 घन्टा टोटल भिडियो मान्छेलाई हेर्न दिनुहोस् र तपाईँको सब्सक्राइबर बढाउनुहोस्, 1000 जना सब्सक्राइबर पुऱ्याउनुहोस्। यति पुऱ्याउनु भयो भने अटोमेटिकल्ली तपाईँको उसमा भिडियो राखे बापत पैसा आउँदै गर्छ, जम्मा हुँदै गर्छ। त्यो चाहिँ गुगल एडसेन्समा आउँछ। अब तपाईँले गुगल एडसेन्समा तपाईँको पैसा कसरी जम्मा हुन्छ भन्ने बारेमा चाहिँ तपाईँले यसबाट चेक गर्न सक्नुहुन्छ। गुगलमा जानुहोस्, GOOGLE Google AdSense AD AdSense भनेर यसरी हान्नुहोस्। यसरी हान्नुभयो भने यहाँनिर एउटा साइन इन गर्ने अप्सन हुन्छ। तपाईँको साइन इनै छ, त्यो कारणले गर्दा सिधै खुल्छ। यदि छैन भने साइन इन गर्नुपर्ने हुन्छ। जो चाहिँ अघि हामीले खोलेको अकाउन्ट छ, जिमेल आइडी, युट्युब च्यानल, त्यस नै राख्नुपर्ने हुन्छ। यति गर्नुभयो भने अब गुगलले हेर्नुहोस् के भन्यो, यसले चाहिँ this usually take less than a day, यसले प्रायः जसो एक दिन भित्रै काम सकाउँछ, तर भएन भने केही टाइम पनि लाग्न सक्छ। यो भइसक्यो भने हामीले चाहिँ तपाईँको जिमेलमा म्यासेज पठाउँछौँ अनि त्यसपछि तपाईँले पैसा कमाउन सक्नुहुन्छ एडभर्टाइजिङबाट भिडियो राखेर भनेर यहाँनिर भनेको छ। र यिनीहरू अप्सनहरू डिसेबल छ, किनभने गुगलले यो हेर्दैछ, भेरिफाई गर्दैछ। यो भेरिफाई गर्यो भने यिनीहरू अप्सनहरू आउँछ। र कसरी पेमेन्ट मेथडहरू सेट गर्ने, कसरी हाम्रो ब्याङ्क अथवा वेस्टर्न युनियनबाट कसरी पैसा तान्ने भन्ने बारेमा चाहिँ यो अकाउन्ट भेरिफाई भइसक्यो भने म अर्को भिडियो बनाउँछु। त्यो भिडियोमा चाहिँ म सबै बताउने छु। र त्यो स्टेपमा, त्यो भनेको दोस्रो स्टेप हो, त्यो दोस्रो स्टेपमा चाहिँ पेमेन्ट कसरी सेट गर्ने भन्ने बारेमा चाहिँ मैले भिडियो बनाउने छु। नयाँ।